हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व डिआइजी केशव अधिकारी सर, नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
सर आराम हुनुहुन्छ नि होइन?
ठिक छु भाइजी।
केशव सर, जस्तो भनौँ न यतिखेर प्रतिवेदनको कुरा नै हामी पहिलो गर्दैछौँ होइन?
हजुर।
जुन हिसाबले गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ अब टाइममा आउनु पर्थ्यो, पटक पटक म्याद थप्दा पनि अझै पनि सार्वजनिक हुन सकेन, पुनः म्याद थपिएको छ होइन? भनेको चाहिँ यो के अब यो चुनावसँग सम्बन्धित विषय भएर नै हो कि अब अरू कारण अन्य कारणहरू छन् यसमा, के लाग्छ हजुरलाई?
एउटा मलाई त के क्लियर छु भने म यो जुन म्याद थपिनुभन्दा अगाडि जुन म्याद चाहिँ नि गभर्मेन्टले थपिदिएको थियो, जसको हिजो कि आज चाहिँ नि सिद्धियो म्याद, होइन, सिद्धिनु एक दिन अगाडि प्रतिवेदन बुझाएको भए निर्वाचन अगाडि त्यो फाइल खुल्थ्यो?
हजुर सर, हजुर। हजुर। एकदम हो। हो हो हो। नखुल्न पनि सक्थ्यो, अनि खुल्दैन हो, हो।
खुल्थेन, कहाँ खुल्थ्यो हेर्नुहोस्, खुल्दैन थियो। किनभने निर्वाचन त चाहिँ नि दैलोमा आइसक्यो, होइन?
एकदम हो, हो।
तपाईँको अहिलेको चाहिँ नि अहिलेको प्राइम मिनिस्टर भनेर के अरे दुईटा पार्टीले अगाडि सारेको व्यक्तिको पनि बयान आयोगले लिएको छ, होइन?
एकदम हो।
उहाँहरूको भूमिकाको सम्बन्धलाई लिएर, होइन, बालेनजी, केपी ओलीजी, होइन, यी दुइटैलाई चाहिँ नि आयोगले बयान त लिएको छ, होइन?
हजुर हो। लेखिएको छ हो।
उहाँ लगायत त्यो बेला जिम्मेवारीमा रहेका अहिले पनि तपाईँको निर्वाचनको के अरे निर्वाचन सम्पन्न गर्ने कार्यमा उच्च ओहदामा रहेका अहिलेका पनि सुरक्षाकर्मी भन्नुहोस्, ब्युरोक्रेट्स भन्नुहोस्, धेरैजना करिब करिब 200 जनाको त बयान लिएको छ नि।
एकदम हो।
यो बेला तपाईँको प्रतिवेदन सार्वजनिक वा कार्यान्वयन गर्ने अवस्था आएको भए निर्वाचन के सम्पन्न हुन्थ्यो?
हजुर
निर्वाचनलाई प्रत्यक्ष रूपले असर पर्थ्यो, हेर्नुहोस्।
पर्छ नै है त्यसमा चाहिँ।
हो, त्यही भएर हामी के कुरा क्लियर हुनु पर्यो भने निर्वाचन के अरे आयोगलाई तोकिएको समय सकिने अगावै प्रतिवेदन चाहिँ नि के अरे सरकारले बुझे पनि यो बिचमा चुनाव नसकिँदासम्म त्यो चाहिँ नि के अरे खुल्थेन, बन्दै हुन्थ्यो र कारवाहीको दायरामा कोही पनि आउँथेन।
खुल्थेन, बन्दै हुन्थ्यो होइन? हो हो।
पहिलो कुरो त के हुन्छ भन्दाखेरि प्रतिवेदन दिनु पर्यो, के अरे दिएपछि त्यो प्रतिवेदनमाथि त सरकारका चाहिँ टिमहरूले त हेर्छ, छानबिन गर्छ, कसको के भूमिका रहेछ, के दोष रहेछ, कुन कानुन चाहिँ नि आकर्षित चाहिँ हुनुपर्ने हो, कसलाई के के कारवाही चाहिँ हुने भन्ने कुरा, होइन, लाग्ने थियो नै।
एकदम फेरि छलफल गर्नु पर्यो, हेर्नु पर्यो। हो हो। अलिक टाइम त लाग्ने भयो नि अझै है।
त्यसले गर्दा हामीले अहिले आश्चर्य मानेका छौँ अनि सरकारको नियतमाथि प्रशस्त शङ्काहरू गरिरहेछौँ, होइन?
हो एकदम हो।
त्यो शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। बरु निर्वाचन सम्पन्न भएपछि एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्न चाहेँ, निर्वाचन सम्पन्न भएपछि नयाँ बन्ने जुन सरकार छ नि, त्यो सरकारले बरु तपाईँको मजाले त्यो फाइल खोलेर संलग्न भएकाहरूलाई भूमिका अनुसार चाहिँ नि, होइन, दायरामा कारवाहीको दायरामा ल्याउन सक्छ।
हजुर हो। कारवाही गर्न सक्छ। हो।
आजकै मितिमा पनि भन्ने हो भने अहिले नयाँ अगाडि आएका काङ्ग्रेस लगायत, काङ्ग्रेस पनि त म त भन्छु नयाँ पार्टी हो नि, काङ्ग्रेस भयो, रासोपा भयो, रासोपाका त चाहिँ नि दुई तिनजना नेताहरूको पक्षमा त अहिले बाक्लै जनमत चाहिँ नि देखिएको छ, होइन?
हजुर एकदम देखिएको छ।
जोसुकै सम्भावना त उहाँहरूकै मैले देख्छु, होइन?
हजुर हजुर।
अब
केशव सर, मैले अलिकति यहाँ त तपाईँलाई जोड्न खोजेँ होइन।
हजुर,
जस्तो भनौँ न चाहिँ दुर्गा प्रसाईँले एउटा मिडियामा के बोल्नु भएको छ भने यो प्रतिवेदन सार्वजनिक गर्यो भने बालेनजीलाई रविजीलाई असर गर्छ, उहाँहरूको कार्यकर्ता धेरै जस्तो ठाउँमा चाहिँ अब देखिएको छ भन्ने कुरा आयो क्या, यसले गर्दा तत्काल सार्वजनिक गर्न नचाहेको हो कि भन्ने जस्तो कुरा पनि आएको छ यो।
होइन, उहाँले के भन्नुभयो, होइन, त्यो भन्दा पनि तपाईँको बयान लिएका व्यक्तिहरू निजहरूको बयानको आधारमा संलग्न गरिएका प्रमाणहरू र विश्लेषण गरिएका प्रमाणहरू, त्यसमा तपाईँको के अरे ल्याबको, होइन, फरेन्सिक ल्याबका रिपोर्टहरू होला, ब्यालिस्टिक रिपोर्टहरू होला, होइन, यस अनि त्यसपछि कल डिटेलका रिपोर्टहरू होला, डिस्कर्डमा चाहिँ नि कति उनीहरूको के अरे धेरैजना व्यक्तिको, होइन, आन्दोलनभन्दा अगाडि डिस्कर्डमा चाहिँ नि वार्ता भएको छ, होइन, कसैले बम म ल्याउन सक्छु भनेर बोलेकै छ नि, बम चाहिँ नि म ल्याउन सक्छु, यो केमिकल चाहिँ नि म ल्याउन सक्छु, है, तिम्रो भूमिका यो, मेरो भूमिका यो, प्रशस्त कुराहरू त चाहिँ नि आएको छ नि त, होइन?
हजुर एकदम हजुर हो हो। पोस्टमार्टमको रिपोर्टहरू होला। हो एकदम हो भएको छ हो। ए हजुर हो एकदमै हो।
त्यसले गर्दा के अरे तपाईँको विज्ञहरूले पनि त्यसलाई चाहिँ नि खोतलेर पक्कै पनि प्रतिवेदनमा चाहिँ नि उल्लेख चाहिँ नि गर्छ होला।
हजुर हो।
होइन।
होइन, केशव सरलाई म अलिकति सम्झाउन चाहन्छु, जस्तो गौरीबहादुर कार्कीले अहिलेसम्म प्रतिवेदन निकालेकोहरू खासै कार्यान्वयन भएको पाउँदैन क्या, अहिलेसम्म भएको छैन तपाईँको।
त्यसपछि हजुर बिचमा सहकारीको पनि
हो, यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जहाँसम्म लाग्छ अब यो प्रतिवेदन पनि थन्किने होइन कतै।
अहिले उहाँले के भन्नुभएको छ, एउटा कुरो सोचनीय छ कि गम्भीर छ।
त्यही त।
गौरी बहादुर कार्कीजीले के भन्नुभयो, उहाँले जब जिम्मेवारी लिनुभयो नि, मैले सरकारको आदेश बमोजिम काम गर्छु र यो के अरे प्रतिवेदन सार्वजनिक भएर कारवाही कसैलाई भएन भने मैले व्यक्तिगत रूपले त्यो प्रतिवेदन मैले नै चाहिँ खुलस्त पारिदिन्छु, बाहिर ल्याउँछु भन्नुभएको छ उहाँले।
ए हजुर, हो
अब उहाँ आफ्नो अडानमा कतिको चाहिँ नि अडिनुहुन्छ त्यो बेला हेर्न बाँकी छ होइन।
हो हो,
तर यो बेला अब दुर्गाजीले के भन्नुभयो है, त्यो भन्दा पनि बयानको आधारमा, उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ नि टेकेर चाहिँ नि आयोगले पनि प्रतिवेदन बुझाउने हो र प्रतिवेदनकै आधारमा सरकारले कारवाही अगाडि बढाउने हो।
एकदम एकदम। फेरि हजुरको प्रतिवेदन बुझाएपछि केही सार्वजनिक भएपछि अनि पब्लिकको तर्फबाट दबाब होला भन्ने चिन्ता पनि भएको हुनसक्छ नि त के छ सर?
अनि दबाब त आउँछ तपाईँको के अरे सक्छ, किन नसक्नु।
विपक्षीकोबाट नै आउन सक्छ, हेर्नुहोस् होइन, पक्ष विपक्ष कुराहरू आउँछ,
23 र 24 गते जस्तो मुलुकमा क्षति कहिले भएको थियो छोटो समयमा होइन, 2-4 घन्टाको बिचमा।
भएको थिएन। अनि एउटा कुरा तपाईँको हेर्नु न, एकजना भनौँ त्यत्रो बच्चाहरू अथवा धेरै मान्छेले ज्यान गुमाउनु भयो होइन, एक किसिमबाट हत्या पनि भएको छ।
हजुर हो हो
फेरि हत्याको प्रतिरोधमा तपाईँको भोलिपल्ट देश जलाएको पनि छ, दुइटै तपाईँको कष्टै हो नि त होइन र?
हो। एउटा कुरो के भयो भने पहिलो दिनको तपाईँको सुरक्षा कारवाही म भन्छु, म पनि विगतमा त्यस्तो भिड नियन्त्रण धेरै पटक
तपाईँ धेरै भयो एकदम हाम्रो जनचासोको विषय यही हो, खासमा हुनुपर्ने भूमिका के हो क्या?
हजुर मैले पनि विगतमा धेरै चाहिँ नि भिड नियन्त्रण गरेको हुँदा म के भन्छु भने त्यो सुरक्षा कारवाही हो होइन। त्यो सुरक्षा कारवाहीको लागि तपाईँ कानुनले नै मार्ग देखाइदिएको छ, प्रशस्त गरेको छ, कानुनी अधिकार सुरक्षाकर्मीलाई दिएको छ।
ए हजुर, हजुर
अब मेन कुरो के आउँछ भने परिस्थिति कस्तो उत्पन्न भयो त्यहाँ चाहिँ नि हताहतै हुनुपर्ने, त्यसैको लागि त हो त यो आयोग होइन, आयोग हो।
एकदम, एकदम हो।
अब तपाईँको के हुन्छ भने आवश्यक वस्तु समय।
खरेलजीले, हजुरले मलाई अलिकति यहाँ भने मैले तपाईँले नै अध्ययन गर्नुभएको होला, खरेलजीले के भन्नुभएको छ भने यसमा माथिल्लो निकायको नि कोअर्डिनेसन त्यति हुन सकेन, हामी सबैजना एकै ठाउँमा बसेका थियौँ सुरक्षा निकायको मान्छेहरू, र जहाँनिर तपाईँको चाहिँ अब त्यहाँ आन्दोलन भएको छ त्यहाँनिर तपाईँको त्यहाँको सिचुएसनले आएपछि अनि उहाँहरूले गोली चलाउने अधिकार हुन्छ, उहाँहरूले प्रयोग गरेको भन्ने जस्तो अभिव्यक्ति आएको छ।
हजुर हजुर कसले भनेको यो?
यो हेर्नुहोस् है, जनआस्थामा लेखिएको छ, हजुरले डिटेलली हेर्नु एकचोटि।
कसले? होइन हो, त्यही हो तपाईँको मेन। यो हाम्रोमा के छ भन्दाखेरि सुरक्षाकर्मीहरूमा
त्यो बेलाको खरेलजी के समथिङ हुनुहुन्थ्यो होइन, के समथिङ खरेलजी हुनुहुन्छ अरे,
ए तपाईँको त्यो खरेल अधिकारी होइन,
अधिकारी पनि हुनुहुन्छ। खरेलजीको बयान चाहिँ त्यस्तो लगभग लगभग मैले देखाएको छ।
ए होला होला होइन। एउटा के हुन्छ भन्दाखेरि अलिकति समन्वयमा चाहिँ कमी त हुन्छ होइन, कारवाही गर्दा समन्वयमा कमी हुन्छ होइन, त्यहाँ पनि पक्कै पनि केही कमी कमजोरीहरू त थियो होला।
एकदम हजुर हो, हजुर
तर मेन कुरो के छ भन्दाखेरि कानुनी राज्यमा होइन, कानुनी राज्यमा कानुनमाथि नै टेकेर सुरक्षाकर्मीले कारवाही गर्छ होइन।
एकदम हो,
त्यत्रो त्यो भनेको त्यो तपाईँको संसद भवन भनेको निषेधित क्षेत्र हो।
एकदम हो,
निषेधित क्षेत्रमा तपाईँको ठुलो सङ्ख्यामा भेला जम्मा हुन पाइँदैन, जान पनि त्यहाँ पाइँदैन हो हो।
पाइँदैन। 12 बजे फेरि कर्फ्यू लागू भएको रहेछ, 12 बजे है।
अनि अर्को कुरो चाहिँ के छ भन्दा तपाईँको त्यहाँ कसरी घुसपेट चाहिँ नि डरलाग्दो हिसाबले चाहिँ भएको देखियो भन्दा तपाईँको त्यो चाइनाले बनाएको हो नि त्यो सभा, त्यो के अरे सम्मेलन केन्द्र, त्यसमा जुन वाल छ नि, वाललाई नै चाहिँ नि तपाईँको सानोतिनो हात्ती छिर्ने वाल बनाएको छ।
हो हो हो, बनाइसकेको थियो, हो
त्यो बेलामा घुसपैठ गर्ने जो होला होइन, त्यस्तो तपाईँको त्यो त हातले हानेर त त्यो फोड्न सकिँदैन, घरेलु हतियार पक्कै पनि लिएर गएको छ।
एकदम हो, सम्भव छैन हो।
त्यसले हामी अनुमान के लाउन सक्छौँ भने भित्र रहेका सुरक्षाकर्मी माथि आक्रमण पनि भयो होला, उनीहरूको हतियार चाहिँ नि लुट्ने प्रयास पनि गरियो होला। फेरि त्यो सम्मेलन केन्द्रभित्र त तपाईँको ठुलो मात्रामा तेल, तपाईँको सवारी साधनमा हाल्ने तेलको चाहिँ नि भण्डारण पनि त्यहाँ रहेछ, ब्याङ्क रहेछ।
हो, त्यो पनि आएको छ कुरा हो। ए हजुर हजुर, स्टोर पनि छ।
अब संसद भवनै पनि भयो नि त्यहाँ त, गम्भीर त विषय।
ए मेन त हो,
त्यसरी तपाईँको फिजिकली अगाडि बढिसकेपछि त्यसलाई रोक्छ सुरक्षाकर्मीले, सुरक्षाकर्मीले नरोकेर रोक्ने को हो त?
हजुर हजुर हो,
अर्को कोही निकाय त छैन होइन।
एकदम।
त्यो हतियार बोकेकै सुरक्षा निकायले रोक्ने क्रममा त्यस्तो अप्रिय अवस्था चाहिँ नि सिर्जना भएको हुन सक्छ। यो
उहाँले के व्याख्या गर्नु भएको छ भने हजुरले भने जस्तै होइन, जस्तो भनौँ न जस्तै परिस्थिति आए पनि रबर गोलीसम्म चलाउने भन्ने खालको कुराहरू पनि उल्लेख गर्नुभएको छ।
हजुर हो हो,
हामी त्यस्तो मानवीय हिसाबले मार्न चाहने त्यो खालको हाम्रो कुनै नियत छैन त्यसमा भन्ने खालको चाहिँ उहाँले व्याख्या गर्नु भएको छ है।
एकदम तपाईँले ठिक भन्नुभयो। घातक हतियार लिएर बोकेर भिड नियन्त्रणमा गइँदैन। हेर्नुहोस्, अब विश्व के अरे दोस्रो विश्वयुद्धमा प्रयोग भएको हतियार अहिले पनि सुरक्षा कर्मीसँग छ। सरकारले दिनु पर्यो नि सुरक्षाकर्मीलाई, होइन?
एकदम हो, त्यति पुरानो है, पुरानो हतियारहरू बोकिरहेको।
हो, पुरानो पुरानो छ। हुन त अहिले बिस्तारै बिस्तारै विस्थापित पनि हुँदैछन् ती हतियारहरू, होइन?
हजुर,
तर आजको मितिसम्म पनि तपाईँले के अरे रबर बुलेट गन दिनुहोस् न, रबर बुलेट दिनुहोस्, होइन?
एकदम हो,
प्रहरीले घातक हतियार त बोक्दै बोक्दैन। हेर्नुहोस्, कसैलाई त्यो प्रहरीले के अरे आन्दोलनमा आउने भाइ बहिनी वा कोही पनि व्यक्ति समूहलाई चाहिँ नि को हताहत होस् भन्ने त्यो मानसिकता बोकेर भिड नियन्त्रणमा जाँदैन।
एकदम जो कोही हो।
हेर्नुहोस्, कहिले पनि।
अनि एउटा डाउटको कुरा चाहिँ मलाई लागेको डिआइजी साहब, जस्तो एउटा डाउटको कुरा के लाग्यो भन्दाखेरि उहाँले के भन्नुभयो, अचानक भिड नियन्त्रण गर्न नसकेपछि गोली चलाउँदाखेरि लागेको भन्ने खालको कुराहरू आइरहेछ।
हजुर हजुर हो
र भिडियोको क्लिप हेर्दा तपाईँको चाहिँ माथि जुन ठाउँमा बसेको छ सुरक्षाकर्मीले ताकी ताकी हानेको पनि त भिडियो देख्यौँ नि त हामीले।
हजुर, होइन, त्यो पनि छ। त्यही भएर के भएको हो त, त्यस्तो परिस्थिति किन उत्पन्न भयो भन्नकै लागि सरकारले यो बनाएको हो, होइन?
भयो हो, एकदम हो हो।
होइन, यहाँलाई मैले क्लियर गरेँ। अब
यो त अझ तपाईँको भन्दाखेरि त पहिला नै निकालिसक्नु पर्थ्यो कि यो पहिला त अब तपाईँ दुईचोटि म्याद थपिसक्यो अहिलेसम्म होइन।
हो हो,
सुरुमा निकालेको भए त त्यो कारवाही गर्नुपर्ने गरिसक्थ्यो अथवा के के हुनुपर्ने भइसक्थ्यो नि त, किन ढिला भएको भन्ने कुरा हो क्या।
मलाई के लाग्छ भने अझ पनि तथ्य प्रमाणहरू बुझ्नुपर्ने, बयान चाहिँ नि लिनुपर्ने, होइन? अन्य चाहिँ नि प्राविधिक समस्याको कारणले गर्दा फेरि 25 गतेसम्म यो तन्केको जस्तो त मलाई लाग्दैन है।
त्यही त, के बाँकी छ भन्ने कि होइन।
करिब करिब होइन, यही हो गम्भीर विषय।
हो, त्यही त।
अब रहल पहल काम चाहिँ नि बाँकी होला अलिअलि, होइन? काम पनि बाँकी होला र यो बेला काम सकिएर तपाईँको आयोगले प्रतिवेदन दिए पनि अहिले चाहिँ नि अध्ययन गर्ने अवस्था पनि छैन र त्यो प्रतिवेदन कारवाही के अरे कार्यान्वयन गर्ने कुरा त पछिको भयो त्यो विषय, होइन?
कार्यान्वयन गर्ने बेला पनि छैन। आहा,
यो अवस्थामा चाहिँ नि यो प्राविधिक समस्याको कारणले गर्दा
एक त हजुरको सरकारको तर्फबाट नि अलिकति भनौँ न चाहिँ अब कमजोरी त देखेकै हो हामीले होइन।
हजुर
जस्तो अब चाहिँ केपी शर्मा ओलीलाई बयान लिनको लागि बोलाउनु पर्थ्यो कि अथवा बोलाएको ठाउँमा जानु पर्थ्यो, क्वेसन यहाँनिर पनि छ नि त होइन र केशव सर?
होइन हो, अब उहाँ बस्नु भएको ठाउँमै गएर बयान लियो, होइन?
त्यही त, किन के त्यो
यस्तो अभ्यास विगतमा पनि भएको छ। केपी ओलीजी त अहिले अलिकति सुरक्षा संवेदनशीलताको हिसाबले, होइन, एकदमै धेरै तिरबाट उहाँलाई, होइन, यो घटना घटाउनुमा मुख्य जिम्मेवार व्यक्ति यो हो भनेर टार्गेटमा हुनुहुन्छ नि उहाँ।
थ्रेट देखियो। एकदम।
त्यसले गर्दा सुरक्षा त्यो 3-4 चोटि प्राइम मिनिस्टर भएको व्यक्ति, होइन, त्यहाँ ल्याउँदाखेरि आयोगले पनि उपयुक्त नहुला भन्ने ठान्यो होला, ठानेर त्यहाँ गयो।
आहा,
अब यो चाहिँ नि विगतमा पनि अभ्यास छ, होइन? अब मेन कुरो हेर्नुहोस्, यो कारणले तपाईँको चुनाव पछि रिपोर्ट बुझाउँदाखेरि एउटा नयाँ आउने सरकारलाई पनि के अरे अवसरको रूपमा चाहिँ नि यो हुने भयो, किनभने नयाँ आउने सरकार नयाँ जोसका साथ चाहिँ आउँछ र अहिले जुन भोलि चुनावमा बहुमत ल्याउन सक्ने भनेर जो जो देखिनु भएको छ नि पात्रहरू, होइन, ती पात्रहरू भोलि यदि सरकारमा आउनुभयो भने उहाँहरूले त जेनजीको भावना लाई घोषणा पत्रमा समेट्दै हुनुहुन्छ।
एकदम हो, हो। आहा, एकदम हो, हो। आहा, एकदम
त्यो भनेको के भन्दा जेनजी आन्दोलनको मर्म र भावना अनुसार हामी चाहिँ काम गर्छौँ र जेनजीले उठाएका मागहरू चाहिँ नि पुरा गर्ने सवालमा कसैसँग पनि हामी कम्प्रोमाइज गर्दैनौँ भनेर हो, त्यो हुनु पर्यो।
काम गर्ने, एकदम हो, कम्प्रोमाइज गर्दैन भनेको एक नम्बरमा त्यो हुनु पर्यो कि उहाँहरूको।
र उहाँहरूलाई त अब नैतिक दबाब चाहिँ हुन्छ भोलि पदमा यदि उहाँहरू आउनुभयो भने जनताले चाहिँ जितायो भने।
एकदम। तर केशव सर, तपाईँको यहाँ सम्भावना के छ भन्दाखेरि मैले देखेको चाहिँ जस्तो यतिखेर तपाईँको जो चुनावी माहौलमा होमिराख्नु भएको छ नि, कुनै न कुनै दृष्टिकोणले कुनै न कुनै पार्टीका मान्छेहरू त्यहाँनिर आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर
जसको सरकार आउँछ भोलि तपाईँको त्यो सरकारले यो प्रतिवेदनलाई थन्कोमा लाउने काम गर्दैन त?
हजुर, यो पटक गर्यो भने तपाईँको के जेनजी भाइ बहिनीहरूले छुट देलान्?
शङ्कास्पद चाहिँ त्यो हो के
तपाईँले भनेको ठिक हो, विगतमा कुनै पनि आयोगको
दिनुहुन्न। जेनजी त तपाईँको अहिले फुट भइसक्यो। जेनजी त नि अब केशव सर अहिले भन्ने हो भने त विभिन्न पार्टीमा आबद्ध भइसक्यो, जेनजीको त देखिएन कि यतिखेर।
अहिले उहाँहरूले मत पाउनुभयो भने त्यो कसको मत हो?
कुनै पनि पार्टीको जेनजी भनेको अस्ति आन्दोलन गर्ने मात्रै जेनजी हो चाहिँ होइन नि।
पब्लिकको हो, होइन,
मैले भन्न खोजेको डिजिटल युवाहरू, अहिलेका दलहरूले पाउने मत भनेको डिजिटल युवाहरूको हो नि, जसले चाहिँ नि जेनजी एज ग्रुपका सबै, काङ्ग्रेसमा पनि होला, एमालेमा पनि होला, होइन, अब माओवादी त अहिले छैन, सबै पार्टीमा होइन, त्यो एज ग्रुपका त छन् नि, जो अहिले डिजिटल प्लेटफर्ममा चाहिँ नि सशक्त रूपले, सक्रिय रूपले आफ्नो उपस्थिति जनाइरहेका छन् नि।
हजुर हो, एकदम एकदम एकदम, हजुर हो, एकदम एकदम हो,
हो, उहाँहरूको पनि त चाहिँ नि माग त यही छ नि त।
हजुर हो, हो,
जेनजीको चाहिँ नि हिजो शहादत प्राप्त गरेका जेनजीहरूको माग चाहिँ नि पुरा भएको छैन। भ्रष्टाचार र सुशासन चाहिँ नि मुख्य मुद्दा हो अहिले सबैको, होइन?
एकदम हो, हो।
भनेपछि उहाँहरूलाई त दबाब चाहिँ नि छ नि त।
केशव सर, त्यो त पछाडि कुरा हो। जस्तो भनौँ न, 6 महिनाको कार्यकाल हुँदा यो सरकारले पनि त केही न केही कारवाही गर्नुपर्छ नि, पर्दैन?
हजुर, भ्रष्टाचारको सवालमा
जेनजीको हत्यारालाई कारवाही हुनुपर्ने त जेनजीको पहिलो शर्तको माग हो नि त।
एउटा कुरो के छ भने हेर्नुहोस्, सुशासन मेन चाहिँ नि हत्यारालाई कारवाही र भ्रष्टलाई चाहिँ नि भ्रष्टहरूलाई पनि कारवाही, त्यो उहाँहरूको चाहिँ नि मुख्य माग हो।
एकदम कारवाही हुनुपर्छ, हो हो,
भ्रष्टाचारीहरूलाई अहिले यो 6 महिनाको सरकारले सबै कुराहरू उहाँले चाहेको कुराहरू पुरा गर्छ भन्ने त्यो सम्भावना त थिँदै थिएन, हेर्नुहोस्, थिँदै थिएन, गर्न पनि सक्थेन।
आहा आहा
तर भ्रष्टाचारको सम्बन्धमा उहाँहरूले सुरुवाती दिनमा केही राम्रो प्रयासहरू गर्नुभएको देखियो।
गर्नुभएको छ है।
हिजोका सरकारहरूले ठ्याक्क संरक्षण दिएर, सुरक्षा दिएर बसेकाहरू अहिले पनि तपाईँको के अरे बिहाइन्ड the bar छन्, हो कि होइन?
एकदम,
होइन, यो एयरपोर्ट लगायतका विभिन्न होइन उसमा चाहिँ नि मुछिएका भनिएका व्यक्तिहरू लाई विभिन्न आरोपमा उहाँहरूले छुट पाउनु भएको थियो।
हजुर हजुर हो हो, हजुर हो,
तर अहिले चाहिँ नि यही सरकारले हो फाइल चाहिँ नि ओपन गरेर अनुसन्धान अगाडि बढाएर उहाँहरू आजको मितिमा पनि उहाँहरू के अरे जेलमा हुनुहुन्छ।
एकदम हो, आहा,
सर्वोच्चले पनि तल्लो अदालतले गरेको फैसलालाई हिजो कि अस्ति सदर गर्यो, उहाँहरू जेलमा हुनुहुन्छ।
हजुर हो,
भनेपछि प्रारम्भिक दिनहरूमा, सुरुवाती दिनहरूमा राम्रो गर्न खोजेको मैले पनि देखेको हो।
देखिन्थ्यो, हो हो,
र अहिलेको सरकारलाई मेन कुरो प्राइम मिनिस्टरलाई राम्रोसँग चाहिँ नि अलिकति के अरे काम गर्ने वातावरण पनि सुरुवाती दिनमा 2-3 महिनामा, त्योभन्दा अगाडि पनि वैजी त्योभन्दा अगाडि पनि जेनजीकै भाइ बहिनीहरूले पनि प्रशस्त चाहिँ नि के अरे दबावहरू दिए नि, काम गर्ने वातावरण पनि प्राइम मिनिस्टर थिएन।
हजुर। मन्त्री सबैले छोडेर हिँड्नुभयो के, अब कुलमानजीले सिट होल्ड गर्नुभएको थियो, एकदम दिएको थियो,
प्राइम मिनिस्टरजीले बेला बेलामा बोलेको वक्तव्यबाट पनि तपाईँ हामीले चाहिँ नि सुनेको कुरा हो।
एकदम
त्यसपछि चाहिँ नि तपाईँले भन्नुभयो नि अघि के अरे वातावरण चाहिँ नि दिएन भनेर यो मन्त्रीहरूले पनि छोडेर गए।
हजुर हजुर, एकदम एकदम हो,
हेर्नुहोस्, चुनाव गराउन, चुनावको दायित्व लिएर मन्त्रीमण्डलमा आएकाहरूले बिचैमा चाहिँ नि छोडेर गए।
हजुर हो, सबैजना हो, हो। उहाँहरू त कुनै पनि पार्टीमा आबद्ध छैन भनेर ल्याएको थिएन भनेर लिएर आएको
हेर्नुहोस्, उहाँहरूले बेला बेलामा दिने अभिव्यक्तिबाट पनि त्यो कुरो चाहिँ नि हामीले पनि बुझेकै हो। हामी चुनाव गराउन मात्रै आएको हो, हामी चुनाव गराएर सत्ता चाहिँ नि नयाँ निर्वाचितलाई दिएर हामी त हो।
थियो, हो हो हो। रातारात छोडेर हेर्नु कुलमानजी जानुभयो, हुँदा हुँदा महावीर पुन्ची पनि यतिखेर दौडिनु भएको छ, हेर्नुहोस् है।
म त अरूको हकमा त मलाई त्यति आश्चर्य लागेन, होइन, उहाँहरू जाने खालकै हो।
त्यही त हो,
तर कुलमानजी गएको देख्दा चाहिँ नि मलाई अचम्म लाग्यो कि हुन त हुन
एकदम है। एक्सपेक्टेसन थिएन त्यो है कसैको,
थिएन। अब उहाँले चाहिँ उहाँले असन्तुष्टि जनाएर जानुभएको रहेछ शिक्षा सम्बन्धी होइन विधेयकहरू चाहिँ नि अब अगाडि नबढ्दा यो अहिले विधेयक सिधेयकमाथि छलफल गर्ने अवस्था पनि होइन।
एकदम। महावीर पुनको कुराकानी गर्नुभयो हजुरले, हो हो, महावीर पुनको कुराकानी गर्नुभयो तपाईँले,
हजुर हो, अहिले यो विधेयकमाथि विधेयकको जुन उहाँले भन्नुभयो नि केही कुराहरू अगाडि सारे थिएँ, तर अहिलेको सरकारले सम्बोधन गर्ने अवस्था नभएको हुँदा म छोडेर हिँडेँ।
हजुर हो, सम्भव भएन,
अब अहिले महावीरजीले अगाडि सारेका कुराहरू के अरे अगाडि बढ्थ्यो जस्तो पनि मलाई चाहिँ नि लागेको थिएन। हेर्नुहोस् है, अब उहाँ ठिक छ, उहाँको चाहिँ नि व्यक्तिगत हो इच्छा, तर जुन कुराको मिसन पुरा गरेर जान्छु भनेर चाहिँ नि भूमिकामा उहाँहरू आउनुभयो नि, चटक्क बिचैबाट छोडेर आउनुभयो।
एकदम हो, हजुर हो, एकदम। होइन केशव सर, जस्तो भनौँ न, उहाँ स्वतन्त्रबाट त्यहाँबाट उठेर एक्लैले जित्दैमा उहाँले भनेको मागहरू पुरा सम्भव होला त? फेरि क्वेसन यहाँनिर पनि आउला नि त होइन र?
के भन्नुभयो अरे?
जस्तो अब चाहिँ महावीर पुन्ची यतिखेर स्वतन्त्रबाट उम्मेदवारी लड्दै हुनुहुन्छ, एउटा सिट उहाँले जित्नुभयो भने उहाँले भनेको कुराहरू पुरा होला त?
के पनि हुँदैन, के पनि हुँदैन। त्यस्तो व्यक्तिहरू, यो इमान्दार व्यक्तिहरू के क्याबिनेटमा मैले उहाँ जतिको इमान्दार पनि मैले देखेन, हेर्नुहोस्, कसैलाई पनि देखेन।
छैन छैन, हो हो,
उहाँले बोल्नु भएको थियो, मैले तलब भत्ता मन्त्रीको कति आउँछ मलाई थाहा पनि छैन, किनभने मैले लिन्न भनेर घोषणा गरिसकेको थिएँ।
गरिसक्नु भएको
यदि उहाँले त्यो सही बोलेको हो भने त्यो चरित्रको अहिले मैले देखिनँ।
कोही पनि छैन खास भन्ने हो भने।
राम्रा त हुनुहुन्छ, राम्रा त हुनुहुन्छ, तर उहाँ जति अब्बल नि भनौँ न, इमान्दारको चाहिने हिसाबले मैले देखिनँ अरूलाई है।
हजुर हो, एकदम इमान्दारिता के,
उहाँ चाहिँ नि कुनै राम्रै पृष्ठभूमिको व्यक्ति हो, उहाँ एउटा राम्रो पार्टीमा चाहिँ नि रोजेर गएको भए त्यो पार्टीले त उहाँलाई त स्वागत गर्थ्यो होला, जानु भएन।
हजुर हो, एकदमै हो।
अब एक्लो चाहिँ नि यात्रामा तपाईँ कहाँ पुग्नु होला ल भन्नुहोस् त, होइन?
अनि 275 को बिचमा त अब उहाँ त होइन, अब चाहिँ के सम्भव होला र भन्ने कुरा हो क्या।
हो, हुन त थोपा थोपाले पनि समुद्र भरिन्छ भन्छन् होइन, तर पनि भरिन त टाइम लाग्ने भयो नि त होइन, त्यो अवस्था छ।
हजुर हो, लाग्छ लाग्छ।
अब भन
अनि केशव सर, जस्तो मैले अलिकति प्रसङ्ग यहाँनिर चुनावी माहौल यतिखेर गरमाएको अवस्था छ होइन, आचार संहिताको कुराहरू छ, एकदम चर्चित भनेका सम्भावित प्रधानमन्त्रीहरू पटक पटक स्पष्टीकरणमा परेको अवस्था पनि छ यतिखेर।
हजुर हजुर हो,
दुर्गा प्रसाईजीको यतिखेर फेरि अब आफ्नै किसिमको चाहिँ चुनावलाई रोक्नुपर्छ भन्ने गतिविधिमा उहाँ अगाडि बढ्दै हुनुहुन्छ। फेरि यो पटक पटक थुन्ने फेरि छोड्ने, थुन्ने छोड्ने, यो के खालको गतिविधि भइरहेछ, कसरी हेर्नु भएको छ यसलाई हजुरले?
होइन, अब निर्वाचन हुनै दिन्न म भनेर होइन त्यसरी अभिव्यक्ति बोल्दै हिँड्नुहुन्छ होइन।
प्रश्न भन्नुभएको छ।
पुरा चाहिँ नि तपाईँको नेपाल नै चुनावमय भइसक्यो मानसिक रूपले।
भइसकेको अवस्था छ, खर्च भइसक्यो हेर्नुहोस्,
हो, मानसिक रूपले तपाईँ र हामी पनि अब 21 गते कहिले आउला र हामी लामबद्ध भएर बसौँला, भोट हालौँला भनेर सबै मेन्टली तयार भइसकेको बेला यसरी चाहिँ नि तपाईँको द्वन्द्व बढाउने अभिव्यक्ति चाहिँ नि उहाँले दिँदै हिँड्नुहुन्छ।
र भोट हालौँला भन्ने भइसक्यो।
हेर्नुहोस्, अब होइन, मलाई त अब उहाँको राजा, राष्ट्रियता, राष्ट्रवाद यी नाराहरू राम्रा छन्, फेरि एकदमै राम्रा छन्, तर उहाँको प्रस्तुति आजै दिनमा 4 पटक बोल्नुभयो भने यो अहिले अघिल्लो अभिव्यक्तिले पछिल्लो अभिव्यक्तिलाई काट्छ।
एकदम हो, हिन्दू राज्य कुराहरू एकदम हो,
अब के विश्वास गर्ने ल भन्नुहोस् न।
काट्छ एकदम हो। होइन, आज भर्खर मात्रै तपाईँको चाहिँ उहाँले पत्रकार सम्मेलन जस्तै गरेर भयङ्कर घरमा गृह निवासमा बसेर भयङ्कर खुलासा गर्दै हुनुहुन्छ।
हो,
उहाँले चाहिँ राजा ल्याउने तयारी गर्दै हुने भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अनि केशव सर, भनेपछि राजा ल्याउने सम्भावना अथवा बाटोहरू यो अवस्थामा, जटिल अवस्थामा कसरी देख्नुहुन्छ कतैबाट?
होइन, 1 गते हो के अरे? हजुर, होइन, हेर्नुहोस्, एउटा त के भन्दाखेरि जनता नै जनार्दन हो होइन, सर्वे सर्वा जनता हो, जनताको अगाडि कसैको केही लाग्दैन
हो, एकदम हो। जेनजी एउटा काफी रहेछ तपाईँको होइन, एक हिसाबले हेर्ने हो भने होइन,
हो त एउटा जेनजी हो, जेनजी पनि त्यो पनि विद्यार्थी भाइ बहिनीहरू होइन, तपाईँको मण्डलामा पाइला टेकेको केही घन्टामै सरकारै चाहिँ नि फालिदियो भनेपछि जनता जनार्दनको अगाडि कसैको केही लाग्दैन।
के हो हो, हजुर हो,
जसले जतिसुकै मिडियामा फुर्ती दिए पनि, चाहे जो सुकै होस् होइन, फुर्ती दिए पनि केही लाग्दैन।
एकदम
जनताले चाह्यो भने राजा आउने हो होइन। यो एउटा राजा चाहिँ नि, म फेरि राजावादी भएर बोलिरहेको छैन है,
हजुर हो। होइन होइन, तपाईँ एनालाइसिस गर्दै हुनुहुन्छ यतिखेर टक्कै
एउटा राजा चाहिँ नि किन आवश्यक जस्तो लाग्यो भने राष्ट्रपति भनेको त पार्टीको रहेछ कि दलको रहेछ, राजा भनेको मात्रै देशको रहेछ कि,
यहाँनिर हो, त्यो पनि हो, अभिभावकको हिसाबले होइन,
त्यस्तो देखियो त। गएको चाहिँ नि तपाईँको राष्ट्रपति दुईचोटि राष्ट्रपति हुनुभयो कि होइन, विद्याजी चाहिँ नि युटर्न गरेर चाहिँ नि तपाईँको साधारण सदस्यता लिनको लागि त्यत्रो बवाल चाहिँ नि भएको होइन, हामीले आँखाले देखेको सुनेको हो।
एकदम। अनि एकदमै हो, अहिलेसम्म दिएको छैन तपाईँको, त्यसले गर्दा पनि एमाले भित्र एकदमै छ क्या,
हेर्नुहोस् त, भनेपछि हामीले त सम्मानित संस्थामा हाम्रो अभिभावक एकताको प्रतीक भनेर राखेको हो नि उहाँलाई त।
एकदम हो।
उहाँले त ठ्याक्कै युटर्न गरेर उही आफ्नै पार्टीकै राजनीतिक गतिविधि गर्न जाने भनेपछि त हामीलाई त चाहियो त अब एउटा चाहिँ नि भरपर्दो अभिभावक गार्जेन चाहियो।
म घुस्न थाल्नुभयो फेरि, गार्जेन त चाहियो चाहियो, हो, सही कुरा हो,
त्यो गार्जेन को भन्दाखेरि संविधानको परिधिभित्र बसेको अभिभावक चाहियो।
एकदम
अब रवि के अरे दुर्गाजी चाहिँ यो अभियानमा दिलो ज्यानले लाग्नु भएको छ, त्यो पक्ष उहाँको राम्रो हो होइन।
लागि पर्नु भएको छ, एकदम हो।
तर अब बुझेर हो कि नबुझेर हो अथवा
फेरि राजाको पनि तपाईँको क्राइटेरिया धेरै छ नि त नि होइन र, क्राइटेरिया कसरी आउने, कुन संविधानमा टेकेर आउने होइन, अब जस्तो पाए त्यस्तै हिसाबले आउनु नि भएन, हिन्दू राज्यको विधिहरू छन् त्यहाँनिर
हजुर हो त हो, संविधान एउटा माध्यम संविधान संशोधन भयो, दोस्रो माध्यम चाहिँ नि प्रतिनिधि सभा भयो, तेस्रो भनेको जनता जनार्दन नै भयो होइन।
भयो हो, भयो तपाईँको भोलि जनमतको कुराहरू आउला, शङ्काको कुराहरू आउला,
अब हो अब मेन कुरो अर्को कुरो फेरि के हो भन्दा ठुला राजनीतिक दलहरू है, फेरि हेर्नुहोस्, ठुला राजनीतिक दलहरूको पनि तपाईँ मुलुकलाई जहिले पनि सबैको सहमति बिना राजा यदि आउनुभयो भने मुलुकमा त द्वन्द्व चाहिँ नि, राजाले पनि के भन्नुभएको छ
एकदम हो। यतिखेर खुलासा के गर्नु भएको छ भन्दाखेरि हेर्नुहोस् है, सम्पूर्ण दलहरूको चाहिँ मेन मेन नेताहरूलाई भेटेर कन्भिन्स गराएर राजा ल्याउने तयारी गर्नुभएको भन्ने कुराहरू अहिले यतिखेर सार्वजनिक गरिरहनु
हजुर हो, जस्तो ज्ञानेन्द्र शाहजीले पनि होइन, पूर्व राजाले के भन्नु भयो होइन, मिडियामा पनि आयो नि त्यो कुराहरू होइन, मलाई तपाईँहरूले भनेर म चाहिँ नि राजा हिजोको पोजिसनमा म बस्दिनँ, त्यसको लागि पोलिटिकल पार्टीहरू तयार छन् त, भनेर उहाँले आफ्नो चाहिँ भित्री मनको कुरा व्यक्त गर्नुभएको त हामीलाई थाहा छ।
एकदम हो। पछि वक्तव्य जारी गर्नुभएको थियो। एकदम हो, सही कुरा हो, हो,
भनेपछि उहाँलाई पनि तपाईँहरू दुई चारजना उफ्रेर भएन, मुलुकका जिम्मेदार पुराना दलहरूको पनि के छ, चाहना के छ होइन भनेर उहाँले हो त हो हो।
भएन, सहमति चाहियो हो। भर्खर जेनजीको आलो रगत छ तपाईँको, त्यस्तोमा टेकेर राजा आउन मिल्छ भने
त्यसले गर्दा अब जनतै हो, हेर्नुहोस् है, सबै कुरो जनताले चाह्यो भने अब भोलि उहाँहरूको चाहिँ नि अग्नि परीक्षाको दिन छ 1 गते।
1 गते हो।
मिडियामा उहाँहरूले त्यसै गरेर बोल्दै हिँडेको मैले सुनेको छु।
फेरि प्रशासनबाट तपाईँको रोक लगाइसकेको अब सूचना आइसकेको छ, हजुरले हेर्नुभयो होला होइन?
के भन्नु, के भन्नु
जिल्ला प्रशासनबाट तपाईँको चाहिँ अब यो चुनाव भाँड्न सक्ने सम्भावना भएको कारणले गर्दा यो गतिविधि रोकको लागि आदेश आइसकेको छ। फेरि
होइन, आउँछ, किनभने अब राज्यले त आफ्नो दायित्वबाट विमुक्त हुन्न नि होइन, किनभने त्यो कारणले गर्दा शान्ति सुरक्षाको अवस्था अब हेर्नुहोस्, अब अलिकति एउटा दुईटा सानोतिनो घटना भयो भने पनि निर्वाचन प्रभावित हुने चाहिँ अवस्था आउँछ, हेर्नुहोस्, हो कि होइन तपाईँको?
भएन भएन हो, अवस्था हुन्छ है। अहिले डिआइजी साहब तपाईँ पुरा पहिला प्रशासनमा बसेको कारणले गर्दा यतिखेर चुनाव गर्दाखेरि माहौल तपाईँको चाहिँ के शान्ति सुरक्षापूर्वक मान्छे घरबाट गएर मतदानमा आफ्नो मत हालेर फर्किने स्थिति छ कि छैन यति?
हजुर, राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
हामी सबै इमान्दार, यो मेन कुरो सबैको चासो भनेको जेल ब्रेक गरेका कैदी बन्दी र तिनीहरूले लुटेका हतियार, तिनीहरूले होला कि कसले होला जे होस्, यो हतियार जुन सरकारी के अरे कोर्टबाट लुटिएका हतियार र जेल ब्रेक गरेका कैदी बन्दी हिजोका दिनमा सबैको मुखैमा थियो ठुलो सुरक्षा चुनौती होइन।
हजुर, हतियार हराएको हतियार हो, एकदम।
तर म भन्छु ठुलो सुरक्षा चुनौती अबको दिनमा पोलिटिकल पार्टीहरू हो।
फेरि पोलिटिकल पार्टीहरू
त्यो चुनौती छ, हतियार र यो कैदी बन्दी त्यो चुनौती छ,
त्यो सामान्य लुटपाट यताउता त अहिले पनि भइरहेछ होइन, यो कैदी बन्दीहरू छुटेको भागेकोहरू
अहिले पनि भइरहेको छ होइन। भोलि चुनावको आसपास होइन, चुनाव नजिकिँदै गर्दा यही एक दुईवटा घटना विगतमा पनि भएकै हो, अहिले भयो भने पनि त्यसले चाहिँ नि चुनाव रोकिनेवाला होइन, त्यसलाई चाहिँ नि ह्यान्डल गर्छ सुरक्षाकर्मीले मजासँग।
एकदम हो, छैन छैन,
मलाई त्यो चाहिँ नि विश्वास छ।
एकदम एकदम त्यो क्यापासिटी छ भनौँ न, हो,
मेन कुरो जस्तो दुर्गाजीले चाहिँ नि भनिराख्नु भएको छ होइन, चुनाव हुन दिन्न, पोलिटिकल पार्टीहरू ठुला ठुला पोलिटिकल पार्टीहरू पनि इमान्दार भएनन् भने निर्वाचन त चाहिँ नि को लागि ठुलो चुनौती त त्यही हो नि।
उशृङ्खल भिड भनौँ, हो, एकदम हो। पक्कै पनि डिआइजी साहब, मैले तपाईँलाई यहाँ जोड्न खोजेँ, तपाईँको झापा 5मा यतिखेर एपिसेन्टर नै त्यही हो होइन, त्यहाँबाट जो तपाईँको जितेर आउनुहुन्छ उहाँ प्रधानमन्त्री, जो हार्नुहुन्छ उहाँको लगभग लगभग राजनीतिक अवस्था भनेको धराशायी हुने स्थिति छ होइन।
हजुर, हो हो हो,
त्यो ठाउँमा त चुनावी हिसाबले सुरक्षाको थ्रेटको कारणले गर्दा त अलिकति असुरक्षा होला नि त।
धेरै छ, थ्रेट छ। मैले भने नि उहाँहरूले चुनाव साँच्चीकै चुनाव होस् भन्ने मनसाय छ भने उहाँको होइन, चुनाव हुनुपर्छ भन्ने भित्री चाहिँ नि इच्छा छ भने आफ्नो कार्यकर्ताहरूलाई सबै पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो कार्यकर्तालाई नियन्त्रणमा राख्नुपर्छ।
हजुर हजुर, बास, हो हो हो, एकदम हो,
जनताको मत जित्ने हो, प्रतिस्पर्धा गर्ने हो, लड्ने भिड्ने चाहिँ नि होइन नि।
एकदम
लडेर भिडेर तपाईँले कुनै दलका कार्यकर्तासँग वा त्यो दलले तपाईँको कार्यकर्ताहरूसँग लड्यो भिड्यो भनेर तपाईँको मत त बढ्ने होइन नि, बरु घट्छ मत, घट्छ मत।
एकदम उल्टो घट्छ, हो, घट्छ,
त्यसले गर्दा यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ।
एकदमै हो।
जनता चाहिँ नि चुनावमा मतदान गरेर आफ्नो नेतृत्वलाई भोलिका जनप्रतिनिधिलाई हो, करेक्ट हो।
एजेन्डाको लडाइँ हुनु पर्यो के, एजेन्डाको लडाइँ हुनु पर्यो यहाँनिर हो।
अब एजेन्डा पनि अब यो तपाईँको फागुनको पहिलो हप्ता त सबैको आइहाल्ला, मेनिफेस्टो, चुनावी मेनिफेस्टो चाहिँ आइहाल्ला है।
आइसक्छ, 3 गतेसम्मको दिइसकेको छ। हजुर हो,
अब एउटा दलको त चाहिँ आइसकेको छ होइन, अब सबैको आउला।
आइसकेको छ, नेकपाको आइसकेको छ।
त्यो त्यसमाथि टेकेर अब यहाँ त के भयो भन्दाखेरि अहिलेको बेला मैले के देखिरहेको छु भन्दाखेरि जनताहरूले बिना उम्मेदवारको कुनै दृष्टिकोण बिना, विचार बिना होइन, केही नबुझिकन दौडिरहेछन् अहिले।
हजुर हो, त्यत्तिकै घरदैलोमा हिँडिराख्नु भएको छ। हो, जनताको प्रश्न हेर्नुहोस् न यतिखेर है, जसले पनि फेरि यतिखेर यस्तो मजाको कुरा आएको छ कि जसले पनि क्वेसन सोध्न सक्ने भएको छ कि यतिखेर हामीलाई यो चाहियो यो चाहियो प्रश्न रूपमा भन्न सक्ने भएको छ।
हजुर, हो हो।
त्यो एउटा अवेरनेस आइसकेको छ कि यतिखेर।
अब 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 चाहिँ नि अब भोलिका दिनमा घोषणा पत्र चाहिँ नि बाहिर आएपछि जनताले प्रश्न राख्नुपर्छ, एकदम सघन रूपले प्रश्न।
हजुर एकदम हो,
अहिले के भयो भने नयाँ नयाँ दलका नेताहरूको बारेमा केही बोल्यो भने ल हेर्नुहोस् त, सही कुरा पनि बोल्ने छुट त छ नि, त्यो बोल्न पनि पर्छ नि, बोल्न पनि पर्छ ताकि
एकदम हो, छ नि, एकदम हो, हजुर हो हो। त्यसमरी गाली आउँछ। अहिले हामीले यो संवाद गरिराख्दा यो भिडियो पोस्ट भएपछि तपाईँको गालीको लर्को आउँछ,
हो। यो भनेको दुर्भाग्यपूर्ण हो। हामीले साँच्चै नेता नै चुन्न गइरहेछौँ कि अर्को तानाशाह चुन्न गइरहेछौँ? नेता चुन्न गइरहेछौँ भने नेतालाई प्रश्न
राख्न जसले पनि पाउनु पर्यो।
जसले पनि पाउँछ, प्रश्नको माथि कोही पनि हुँदैन होइन।
एकदम हो,
अब अहिले चाहिँ नि तपाईँको विचार, तपाईँको दृष्टिकोण, तपाईँको सिद्धान्त, तपाईँको चाहिँ नि त्यो के अरे दर्शन के हो, यी सम्पूर्ण कुराहरू घोषणा पत्रमा आयो भने मतदाताले चुनाव के अरे मतदान गर्ने मतदाताले प्रश्न राख्नुपर्छ।
एकदम हो, हजुर हो, एकदमै। यो दौडानमा हेर्नु न तपाईँको अब झापाकै अस्ति एउटा केस उ गर्दाखेरि लाल पूर्जाको विषयमा कुराकानी प्रत्यक्ष रूपमा त्यहाँ जनताले राख्नुभयो, केपी शर्मा ओलीले उहाँलाई केही जवाब दिनुभयो, चित्त बुझेन, वडा अध्यक्ष आएर लाल पूर्जा म दिन्छु, नक्सा म दिन्छु भनेर त्यहाँनिर चाहिँ अब धम्क्याएको जस्तो देखिन्छ।
हिजो हो हो
हेर्नुहोस् है, अभद्र व्यवहार गर्नु भएको छ भने त्यो किसिमको जवाबदेहिता नभएको त अब गाह्रो भयो नि त त्यो त।
अलि अभद्र व्यवहार पनि गर्यो। हो, त्यो व्यक्तिलाई कसरी त्यहाँ बिचमा इन्टरभेन्सन गर्ने अधिकार कसले दियो, जबकि पूर्व प्रधानमन्त्री र पीडितको बिचमा डायलग हुँदै थियो, हुँदा हुँदै बिचमा आएर हो भनेपछि चुनाव भाँड्ने यस्तै प्रवृत्तिका व्यक्तिले हो।
एकदम हो, कुराकानी हुँदै थियो, एउटा भोटर र तपाईँको उम्मेदवारको बिचमा हुँदै थियो त्यहाँनिर। एकदम हो,
उहाँले त केपी ओलीजीले त समस्या सुनिराख्नु भएको थियो।
भएको थियो, सक्ने उहाँले एन्सर गर्नुभयो होला,
अब त्यो तपाईँको लाल पूर्जाको अवस्था के होला मन्त्रालयमा अथवा विभागमा होइन, कुन अवस्थामा छ, त्यसकै बारेमा सायद डायलग चाहिँ हुँदै थियो।
भइरहेको थियो, हो,
हेर्नुहोस्, अब त्यस्तै मैले भने नि अघि, त्यस्ता कार्यकर्ता नै हो कि चुनाव चाहिँ नि भाँड्ने।
भाँड्ने एकदम
हेर्नुहोस्, त्यसले गर्दा अब उहाँहरूको घोषणा पत्र बाहिर आएपछि मतदाताले जो अहिले अन्धभक्त भएर विभिन्न के अरे पात्रहरूको पछि दौडिराख्नु भएको छ, उहाँहरूलाई सोध्नु होला।
एकदम दौडिराख्नु भएको छ, कोही कोही केही पाएर होला, कोही मालपानी पाएर होला होइन।
हो, सोध्नुपर्छ। किन सोध्नुपर्छ भन्दा हिजोका दिनमा पनि पुरानाले, मैले यही कुरो म तपाईँलाई फेरि दोहोऱ्याउँछु, सोध्नै पर्छ।
एकदम हजुर हो,
किन सोध्नुपर्छ भन्दाखेरि हिजोकाले पनि घोषणा पत्रमा गुलियो गुलियो सपना बाँडेका थिए, आकर्षक नाराहरू लगाएका थिए र ठुला ठुला तपाईँको
बाँडेको थियो, सही कुरा हो, एकदम एकदम योजना सारेको थियो अगाडि हो,
सम्भाव्य नभएका महत्वाकांक्षी योजनाहरू तपाईँले ठिक भन्नुभयो सारेका थिए।
एकदम हो, हजुर हो हो हो,
अहिले पनि पक्कै पनि त्यही त हुँदैन, यो तपाईँहरूको घोषणा पत्रको नियति त्यही त हुने होइन।
एकदम हो। हजुरले भने जस्तो म त के भन्छु भन्दाखेरि पहिलाको घोषणापत्र ल्याउनु, त्यहाँ ट्याली गरेर तपाईँले कतिवटा काम गर्नुभयो, कति पर्सेन्ट काम गर्नुभयो, त्यो चाहिँ ट्याली गरेर सोध्नुपर्ने बेला आइसक्यो है केशव सर।
हो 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 अहिले नयाँ पात्रहरू ठिक छ, नयाँ पात्रहरूले अहिले नयाँ चाहिँ नि होइन सर्भिस डेलिभरी गर्छौँ भनेर आउनु भएको छ होइन, तपाईँले विश्वास लाग्यो भने मतदान गर्नुहोस्, केही पनि छैन।
एउटा आशावादी चाहिँ देखिन्छ,
तर जसरी जसरी अहिले निर्वाचन आउनुभन्दा अगाडि दौडिराख्नु भएको छ नि, त्यो दौडाइलाई केही समय विश्राम दिएर घोषणापत्र हेर्नुहोस्, अध्ययन गर्नुहोस्।
पुरानोलाई त सोध्न पायो एकदम, हेर्नु पर्यो हो, एकदम एकदम।
किनभने तपाईँहरू डिजिटल युवा हो, हिजोकै मिठो सपना त्यहाँ छ कि छैन, आकर्षक नारा त्यहाँ छ कि छैन।
अब एक दुईवटा त अहिले फालिसक्यो तपाईँको, अब 6 महिनामा ग्यास आउने कुराहरू होइन।
के
अब चाहिँ एकजना तपाईँको रासोपाको उम्मेदवारले त के अरे 2 अर्ब रुपियाँ रोनाल्डोलाई पैसा दिएर पानी खुवाएर विश्वभरि पानी छराउने खालको योजनाहरू अगाडि सारिराख्नु भएको छ कि।
हजुर हो। अहिले मैले किन जोड दिएर भनेको भने डिजिटल मतदातालाई मैले किन जोड दिएर भनेको भने एउटा पार्टीको घोषणापत्र मैले हिजो कि अस्ति पढिरहेको थिएँ, त्यसमा 3 ठाउँमा हो क्यारे सम्भवतः, मैले पढ्दा पढ्दै अलिकति छोडेँ, 3 ठाउँमा चाहिँ नि आकर्षक रोजगारीको व्यवस्था गरेको छ।
हेर्नुभयो, हजुर हजुर, व्यवस्था हो, वर्षमा 5 लाखसम्म
यो आजसम्म तपाईँले 36 वर्षसम्ममा त चाहिँ दिन सक्नु भएन।
भएको रोजगारी तपाईँको गुमाएर मान्छे विदेश जानुपर्ने बाध्यता भइसक्यो।
आजको मितिमा तपाईँ हामी साँझ रात परेपछि एयरपोर्टमा जाऊँ त हामी हिँड्नै सक्दैनौँ, ठोक्किन्छौँ।
एकदम एकदम हो, सही कुरा हो,
त्यो अवस्था छ। तपाईँहरूले त्यो अवस्था सिर्जना गर्ने तपाईँहरू हो।
एकदम
अहिले त्यही आकर्षक चाहिँ नि रोजगारी दिने भनेर फेरि पनि घोषणा पत्रमा राख्नु भएको छ।
आइराख्नु भएको छ,
मैले यही भएर मैले नयाँ नेताहरूलाई मन पराएका युवाहरूलाई मैले के भनेको भने केही समय 2-4 दिन दगुर्न कम गर्नुहोस्, घोषणा पत्रलाई समय दिएर हेर्नुहोस्, त्यसमा के छ, भाइरल छ त त्यो।
सही कुरा हो। आहा, एकदम जनचाहना अनुसारको छ कि छैन, माटो सुहाउँदो छ कि छैन, त्यो कुरा नि विचार गर्नु पर्यो नि।
यस हो हो
त्यस हिसाब मैले तपाईँलाई अलिकति जोड्न खोजेँ यहाँ केशव सरलाई के भन्दाखेरि, तपाईँले डिजिटल युग भन्दै गर्दा धेरै जस्तो युवाहरू यतिखेर विदेश पाउनुहुन्छ, उहाँहरूको मत प्रयोग गर्ने अधिकार सुरक्षित गर्न सकेन नि त्यो।
हजुर हो, यो कुरा राम्रो प्रश्न गर्नुभयो।
हजुर
यो धेरै पहिलादेखि प्रयास चाहिँ नि भएको हो।
एकदम,
हेर्नुहोस्, धेरै वर्ष भयो, तर पोलिटिकल पार्टीहरूले त्यसको लागि नयाँ कानुन बनाएर प्रक्रिया अगाडि बढाउन ध्यानै दिएनन्, किनभने दिने बित्तिकै आफू चाहिँ नि असुरक्षित भइहाल्छ।
त्यही त, त्यही त हुन्छ, हार्छ भन्ने डर भयो।
हो, बाहिरकोले आजको मिति पनि अहिले पनि अभिभावकहरूलाई, यहाँलाई पनि थाहा होला पक्कै, मलाई थाहा छ भने तपाईँहरू मिडियालाई किन थाहा नहोला, अहिले पनि अभिभावकहरूलाई तपाईँको दबाब छ बाहिरबाट, नयाँलाई छान्नु है, नयाँलाई।
एकदम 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 हजुर, बाहिरबाट फोन आइरहेछ एकदम हो, हजुर हो, हो
हेर्नुहोस्, सबैले त्यो कुरो बुझेका छन्। हेर्नुहोस्, अहिले पनि करिब करिब 10 लाख जति त मतदाताहरू नयाँ चाहिँ थपिएका अरे होइन।
भनिरहेछन्, एकदम हो,
झापाकै हकमा बोल्ने हो भने कति त्यहाँ 7, 8, 9 हजार चाहिँ नि मतदाता थपिएका सबै ठाउँमा छ त्यो होइन।
थपिएको छ, थपिएको छ, हजुर हो,
त्यसले गर्दा तपाईँको डिजिटल युग हो अहिले होइन।
एकदम हो।
अब उहाँहरूले कानुन चाहिँ नि हिजोका दिनमा बनाउन चाहनु नै भएन। अहिलेको सरकारले विदेशमा बस्नेहरूको पनि मताधिकार सुरक्षित राख्नको लागि गृह कार्य त गरेको
गर्नु भएको थियो, एकचोटि कुरा पनि आएको थियो, हो।
थियो, तर निर्वाचन आयोगले अब कोही समय भएन कि के भएन, के समस्या आयो त्यो चाहिँ नि
हजुर हो। महावीर पुन्जीले ढङ्ग पुगेन भन्न थालिहाल्नु भयो त्यहाँबाट।
होइन। उहाँले त्यो बेलामा चाहिँ राम्रो के अरे हिट गर्नु भएको थियो त्यो बेला हो।
हजुर हो हो हो,
त्यो अवस्था चाहिँ नि छ हेर्नुहोस् है। त्यसले गर्दा तपाईँहरू दुगुर्न पनि दगुर्नुहोस्, नयाँहरूको अगाडि पछाडि जहाँ जहाँ जानुहुन्छ जानुहोस्, तपाईँको अधिकारको कुरा हो।
एकदम हो। एउटा तपाईँको यहाँ सुन्नुहोस् है, यहाँनिर पुरै तपाईँको भनौँ न हाम्रो घरमा केटाकेटीले पनि अहिले चुपचाप घन्टीमा छाप भन्ने खालको एउटा आइरहेको छ हेर्नुहोस् है।
हो।
अब के साँच्चै अब चुपचाप गर्ने हो कि अथवा सोचाइ गम्भीर भएर बुझेर मात्रै मत छाप हाल्ने हो त केशव सर?
मैले भनेकै त्यही हो। हेर्नुहोस्, मैले तपाईँको भनेकै त्यही हो के।
त्यही त।
हेर्नुहोस् तपाईँको त्यो के अरे घोषणापत्र चाहिँ नि हेर्नुहोस्। आजको दिनमा म तपाईँलाई के भन्न चाहेँ भने कुनै पनि नेताहरूले, नयाँ युवाहरूले होइन, मञ्चबाट भाषण गरिरहँदा कम्प्रिहेन्सिभ योजना अगाडि सार्नै सक्नु भएको छैन।
हजुर हजुर हो। एकदम हो। छैन छैन।
सबैले के भन्नुहुन्छ, सोधेका पनि छन् फेरि युवाहरूले, जस्तो बालेनजीलाई सोधेको मैले सुने, तपाईँहरूको के छ कार्यक्रम भन्दा हाम्रो कार्यक्रम बनिरहेछ, बनेपछि हामी सार्वजनिक गर्छौँ होइन।
छ छ छ। हजुर हो। भिजन के छ भन्दा 3 गते पछि आउँदैछ गर्छौँ भन्नुभएको छ।
अलिकति ग्लिम्स चाहिँ नि दिएको भए राम्रै हुन्थ्यो, उहाँले दिन चाहिँ नि चाहनु भएन।
एकदम एकदम हो हो। उहाँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री जस्तो मान्छेलाई के न के योजना त होला नि त केशव सर, होइन भने
होला त्यो योजना अलिकति चुहाइदिएको भए हुन्थ्यो।
हुन्थ्यो।
उही त्यसलाई भन्छ नि ट्रिकल डाउन के, दुईटा ठुला ठुला पक्षको चाहिँ नि लडाइँमा जे आउटकम आउँछ नि त्यसबाट चाहिँ नि तल्लो लेभलका चाहिँ नि ले फाइदा लिन्छन् नि, उहाँले अलिकति चाहिँ नि चुहाइदिएको भए त राम्रै हुन्थ्यो होला।
हजुर हो, एउटा ट्रेलर जस्तै। हजुर छिटपुट हो, एकदम राम्रो मेसेज जान्थ्यो नि।
तर पनि ठिक छ, उहाँले बोल्नु भएको छ, आउन दिनुहोस्, दिन आउन दिनुहोस्, फागुनको पहिलो हप्ता हामी चाहिँ घोषणा पत्रका साथ तपाईँहरूसँग चाहिँ नि फेस टु फेस गर्न आउँछौँ भन्नुभएको छ।
एकदम हो।
हेरौँ त्यो दिन चाहिँ छ अझै बाँकी नै
हजुर हो। पक्कै पनि तपाईँ यहाँ दीपक राजगिरीले के भन्नुभएको छ भने त्यो नेतालाई मैले चिनेको छु, त्यसले मेरो काम गरिदिन्छ भनेर भोट नहालौँ, बरु यसलाई चिनेको छैन तर यसले मेरो देशको समस्या चिनेको छ भनेर भोट हालौँ भन्ने हिसाबले उहाँले एउटा अवेरनेस गर्नुभएको रहेछ। पक्कै पनि अब मतदाताले यो कुरालाई विचार चाहिँ गर्नु पर्यो, होइन केशव सर?
गर्नुपर्छ हो, एकदम हो। यो पछि चाहिँ नि हेर्नुहोस् त, अहिले चाहिँ नि अन्धभक्त भएर लागेका छन्, हेर्नुहोस् है, बुझ्नु पर्यो नि जसको पछाडि होइन दौडिनुहोस्, ठिक छ,
एकदम हो। अहिले पनि छ होइन केशव सर, मजा कुरा के छ भने जस्तो झापाको दमकमा गयो भने बालेनजी जाँदा पनि त्यतिकै हुनुहुन्छ हेर्नुहोस्, केपी शर्मा ओली जाँदा पनि त्यतिकै हुनुहुन्छ, हर्क साम्पाङ जाँदा पनि त्यतिकै हुनुहुन्छ हेर्नुहोस् है।
जो जाँदा पनि त्यतिकै।
त्यही अनुहारहरू पनि दोहोरिरहेको हुन्छ कि यो खालको चाहिँ अब प्रवृत्ति हेर्नु त।
अहिले फेरि नयाँ जुन काङ्ग्रेस बनेको छ नि, नयाँ काङ्ग्रेस हो, त्यसमा पनि तपाईँको व्यक्तिको लहर चाहिँ मैले देख्छु, राम्रै लहर अहिले किनभने
हजुर हो, गगनजीको नेतृत्वमा बनेको छ है। यो मान्छेले यो दिमागमा यो छान्न नसकिया हो कि के यो मानसिकता अचम्म लागेर आउँछ कि होइन?
हजुर
हजुरले त धेरैवटा चुनावहरू फेस गर्नुभयो, यो खालको प्रवृत्ति देख्नु भएको छैन होला।
हजुर मैले छवटा चुनावमा भाग लिएँ।
त्यही त, यो खालको प्रवृत्ति देख्नु भएको छैन होला।
यो अहिले चाहिँ नि अलिकति तपाईँहरूलाई मैले फेरि पनि भन्छु, ठिक छ, कसो कुनै व्यक्तिलाई मन पराउनु त्यो तपाईँको आफ्नो व्यक्तिगत हो होइन।
यो स्वेच्छा कुरा हो,
हिजोका दिनमा पनि पुरानालाई हामीले मन पराएकै हो, तर हेर्नुहोस् त आजको दिन हामी कहाँ छौँ।
हो नि, हो नि।
त्यसले गर्दा त्यही नियति दोहोरिने अवस्था नआओस्।
हजुर हो, फेरि भोग्न नपरोस्।
ठिक छ, नयाँलाई दिनुहोस् होइन।
एकदम।
नयाँ अहिले जुन चाहिँ नि पुरानाहरू पनि नयाँ भएर आउनु भएको छ होइन, उहाँहरूको पनि नीति हेर्नुहोस्, योजना हेर्नुहोस्, कार्यक्रम चाहिँ नि हेर्नुहोस्, चिन्नुहोस्, राम्रोसँग हेर्नुहोस्।
हजुर हो, हो। उम्मेदवार चिन्नु पर्यो, धेरैजना टुरिस्ट उम्मेदवार छ यतिखेर।
अब तपाईँहरू आजको मितिमा पनि बाटोमा 10-10 घन्टा वेट गर्नुहुन्छ एकजना व्यक्तिलाई कहिले हेर्न पाऊँ। हेर्ने मात्र होइन, पात्रको अनुहार त सधैँ चाहिँ टिभीमा चाहिँ देखिहालिन्छ नि, जहाँ पनि देख्न सकिन्छ।
त्यही त हो, जहाँ हेर्दा पनि भइहाल्यो। हो,
पात्रलाई हेर्नुहोस्, रोक्नुहोस्, प्रश्न गर्नुहोस्।
एकदम हो।
यहाँ त प्रश्न त छँदै छैन।
एक झलक पाउन पनि अब मान्छे तडपिरहेछन् कि हेर्नुहोस् है, अब
प्रश्नभन्दा माथि राख्नु हो भने भोलि आजको भन्दा तपाईँले दुःखका दिन झेल्नुपर्ने अवस्था चाहिँ नआओस्।
बढी क्षति बेहोर्नु पर्ने हुन्छ।
हेर्नुहोस्, हामीलाई चाहिएको नयाँ हो, तर नयाँलाई के अरे परिमर्दन गर्नुहोस्, एकदमै सोध्नुहोस्, उसलाई माग्नुहोस् के निस्किन्छ होइन।
एकदम हो। हजुर हो, हो।
त्यसपछि मात्रै आफ्नो सर्वाधिकार तपाईँको त्यो मतको चाहिँ नि प्रयोग गर्नुहोस्।
बल्ल विश्वास गर्नु पर्यो क्या, प्रयोग गर्नु पर्यो
त्यसपछि चाहिँ नि हाम्रा आउने दिनहरू चाहिँ नि सुखदै होलान् पक्कै पनि।
पक्कै पनि। केशव सर, एकदम एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो, यति सुसल्लाह सुझाव दिनुभयो तपाईँले। महत्त्वपूर्ण संवाद र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।